चितवनमा अवैधानिक रूपमा भित्रिएको 159 बोरा धान यसरी नष्ट गरिएछ। मलाई चाहिँ एकदमै ठिक लाग्यो, किनभने अब यो रक्सी पक्रिएको भए पो यसो पेलपाल पारेर मिलेर खानु होइन। अब धान हो, धानले त मुख पास्छ, घाँटी पास्छ, खान मिल्दैन होइन। अब साइडमा राखिदिउँ न त, आखिर पग्लिहाल्छ भनौँ भने सुन होइन। अब गरिबलाई बाँडिदिउँ न त भनौँ भने अब कानुनले मरिगाइदिँदैन, कानुनले वर्जित गरेको कुरा हो होइन। अब मलाई चाहिँ यो हाम्रो नेपालको कानुन र यो भान्सा एउटै लाग्छ क्या। भान्सामा मिठो मिठो चिजहरू मासु पनिर यताउति भयो भने अलिअलि जुठो हुँदाखेरि ए मिल्छ होइन। अब घिरौला लौका भयो भने रिसाउन तेरो जुठो खाने जस्तो लाग्यो भन्ने हुन्छ नि। हो त्यस्तै कानुनमा पनि अब सुन र रक्सी भयो भने मिलेर पेलपाल खान मिल्छ होइन। तर अब धान आयो भने चाहिँ गरिबलाई लगेर बाँड्न मिल्दैन क्या, कानुनले वर्जित गर्छ। तेरीमा तिमीहरूका काहीँ नभएको कानुन।